यही हो जिन्दगी। मरेर पनि यति राम्रो राम्रो सजाएर राखेको छ। ओ परसम्म छ क्या यो चाहिँ। यो चाहिँ मेरो घर हो, यहाँनिर चाहिँ सब च्यानगारी। Hey guys, welcome back to my channel and in another vlog. Night काम थियो आज अनि दिनभरि सुतिरहेको थिएँ, भर्खर उठेँ अनि यसो झ्याउ लागेर बाहिर निस्केको, मुड चलेर हावा खान। अनि यो चाहिँ मेरो घर हो क्या, यो चाहिँ मेरो घर हो। अनि यहाँनिर चाहिँ के भन्छ, यो जिन्जिया हो कि के हो? अनि यहाँ चाहिँ मरेको मान्छेहरूको त्यो यो के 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 गर्छ क्या, त्यहाँनिर चाहिँ त्यो पुरै उयो छ। अनि त्यहाँनिर चाहिँ चियानहरू गाडेर राखेको। अनि त्यहाँ यिनीहरूको चाहिँ फेरि बिहान बिहानै आएर यहाँनिर पुरा सफा गरिदिएर होइन, कस्तो राम्रो राम्रो बनाएर राख्छ क्या, फुलहरू सजाएर। मरिसकेपछि पनि यति धेरै राम्रो बनाएर राखिदियो होइन, रमाइलो हुन्छ त नि। यो के हो थाहा छैन मलाई, तर यो प्रायः सबै जिन्जाहरूमा हुन्छ कि। यहाँनिर यो सफा गरिदिने, सफा गर्नको लागि यो राखेको क्या, कति सफा बनाएर राख्छ यिनीहरूले। रमाइलो छ, हरियाली छ यहाँ चाहिँ। गेन्तोकुजी भन्दो रहेछ यसलाई। म अब जापानिज पुरा टिचर बन्नु लाग्यो, अब सेन्सेई बन्न लाग्यो। सेन्सेई बन्न खोजेको होइन, यसो सिकाइदिएको जानेको कुरा है त, त्यसो नसोच्नु होला। नाइट काम छ मेरो आज। अनि फेरि नाइट काम सकाएर भोलि कति 7 बजी सकिन्छ क्या मेरो नाइट काम बिहान। आज 10 बजीदेखि, बेलुका 10 बजीदेखि भोलि 7 बजीसम्म। अनि फेरि नाइट काम सकाएर मेरो मिटिङ छ क्या मेरो कम्पनीको चाहिँ। अनि हाम्रो चाहिँ खास महिनामा एकचोटि चाहिँ मिटिङ हुन्छ। अनि भोलि चाहिँ मेरो नाइट काम सकेपछि 7 बजे काम सकिन्छ, अनि 9 बजे चाहिँ मिटिङ छ क्या बिहान। अब 2 घन्टा म अब घर आउनु कि त्यहीँ बस्नु, सो म त्यहीँ एकछिन सुत्छु होला सायद। अब घर आएर फर्किन ओर्न फेरि झ्याउ हुन्छ। अनि फेरि त्यो डाटा इन्ट्री पनि गर्नुपर्ने छ मिटिङको लागि। अनि यसो तर के गर्नु यार, म आउनु त खास त मलाई 10 मिनट पनि लाग्दैन घर आइपुग्न। आएर यसो खानासाना खाएर गए पनि भ्याउनु चाहिँ भ्याउने हो, फ्रेस भएर गए पनि। तर फेरि आयो, फ्रेस भयो, फेरि वहीँ जानु फर्किनुपर्छ, के झ्याउ होइन। सो एकछिन त्यहीँ सुत्छु होला म। यो चाहिँ मेरो रुम हो, यहाँनिर चाहिँ मेरो कपडाहरू सुकिरहेको छ। उता माथि चाहिँ बङ्गलादेशको साथी बस्छ एकजना, तर खासै कुरा आउँदैन अचेल। त्यही हो, भोलि मेरो मिटिङ छ। अनि म अब एकैचोटि अब काम गएर भोलि मिटिङ सकेर आउँदा ओर्दा भोलिको कति बज्छ? बज्छ 10 नै बज्छ होइन, 10 बजीसम्म त मिटिङै हुन्छ, 1 घन्टा 1.5 घन्टा मिटिङ हुन्छ। अनि सकेर आउँदा ओर्दा त 10:30 11 बज्छ क्या। यस्तै छ जिन्दगी। राति 10 बजी निस्केर हिँड्नु, भोलि बिहान 10 बजी, भोलिको 10 बजे 11 बजे घर फर्किनुपर्छ। जिन्दगी त गाह्रो पो छ त, गाह्रो पो छ त साथीहरू, मुस्किल छ मुस्किल। अब हेर्छु म खानासाना बनाउँछु, अनि बनाउँछु भन्दा झ्याउ पनि लागिरहेछ। मैले अलरेडी बनाएको खानाहरू लिएर आएको छु। अनि भर्खर मैले सपिङ गरेर आएको, यहाँनिर चाहिँ मेरो सामानहरू छ, के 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 लिएर आएको छु, अब त्यही खाने हो। अनि टक्क लाएर जाने हो कामतिर। साथीभाइहरू के गर्नु, अब काममा जानुपर्छ आफ्नो त होइन। अब यस्तै छ, 9 बज्यो, 10 बजीदेखि काम छ मेरो। अब रेडी हुँदैछु म होइन। तपाईँहरू चिलमा रहनुहोस् क्या, चिलमा रहनुहोस्, मस्त छ तपाईँहरूको लाइफ। है, यस्तो लाइफ जिउनु हुँदैन। सो त्यही हो मेरो चाहिँ, अब रातभरि काम छ, भोलि मिटिङ छ, अब यस निन्द्रा लाग्छ, सुत्नु पाइँदैन। अब भोलि 11-12 बजीसम्म म सुत्न पाउँदिनँ क्या, यस्तो पो छ त जिन्दगी त। तपाईँहरू चिलमा रहनुहोस्, चिलमा, मस्त छ तपाईँहरूको जिन्दगी, तपाईँहरूकै छ जिन्दगी, तपाईँहरूले जिरहनु भएको छ जिन्दगी। हाम्रो त के जिन्दगी हो, थेट थेट चुतिया जिन्दगी हो यो। गाह्रो छ, गाह्रो छ, गाह्रो, सकिँदैन। लागेँ साथी हो म कामतिर। अब के गर्ने, यस्तो पो छ त जिन्दगी त। हे नि लै लै, मेरो गाडी, मेरो गाडी चाबी, चाबी खै, त्यो चाबी बिर्सेछ, साइकलमा जानु पर्यो अब।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
साइकलमा जानु पर्यो अब।
सबै सम्मान हुन्छ कि हुँदैन? हाम्रो देश कानुनी राज्य भएर पनि सन्दीप लामिछाने हत्कडी लाएर जेल जानुपर्ने, हत्कडी लाएर घर आउनुपर्ने। अनि देशमा रहेका भ्रष्टाचारी विकृति फैलाउने नेताहरू, जति पनि नेतालाई खुल्टीमा हालेर हिँड्ने, चोर, अवैधानिक रूपमा बसोबास गर्ने विदेशी नागरिकहरू आएर देशमा शोषण गरेर उनीहरू जेलबाट फर्किँदा हेलिकप्टरमा घर फर्किनु उचित हो? जेल गएको मान्छे हेलिकप्टर फर्किनु चाहिँ उचित? अनि हाम्रा खेलाडी, खेल्न गएका खेलाडी जेल आउनको लागि एयरपोर्टमै हत्कडी लाएर फर्काउनु यो उचित हो? कानुन बराबर हो भने सबैलाई समान हुनुपर्छ। उसँग पनि थियो आफ्नो हेलिकप्टर, थियो, पक्कै थियो, ल्याउनु सक्थ्यो, हो कि होइन ल भन्नुहोस्? देशमा भइ चाहिँ के रहेछ? सबैलाई बराबर छ। 20 वर्ष भयो चितवनमा धुलो खाएको, बाटो बनाएछ कहिले? सम्म बाटोमा पिच गर्न नसक्नेले कसरी? नेताहरूको काम भनेको आफ्नो छोरछोरीको छाती ठुलो बनाउने बाहेक केही पनि काम छैन। भ्रष्टाचारी नेताहरू, यिनीहरूलाई अब आरोप लगाउँदाखेरि सबुत चाहिदिन्छ, होइन? सबुत चाहिन्छ नि यिनीहरूलाई। मैले सास फेर्छु मुख र नाकबाट, सबैलाई थाहा छ, देख्नु भएको छ, देखिनु भएको छैन सास फेरेर। तर तपाईँलाई सबुत चाहिन्छ यसको? चाहिँदैन। अनि फेरि यिनीहरूलाई किन सबुत चाहियो? देश बिगार्ने भ्रष्टाचारीहरू सब सरकारी कर्मचारीहरू, यिनीहरूलाई जेल हाल्नुपर्छ। सरकारी कर्मचारीले देश खत्तम बनाएको। युवाहरूलाई खुल्टीमा हालेर हिँडेको यिनीहरूले। जति देशमा युवा छन् नि, जति प्रतिशत, त्यसको 5% युवाले चाह्यो भने पनि देशलाई सकारात्मक प्रतिक्रियातिर लान सकिन्छ। तर युवाहरू नेताको पछाडि किन लाग्ने? यिनीहरूसँग छ चाहिँ के? ल भन्नुहोस् त। विगत लामो समयबाट हामीले दुःख पाएको, हाम्रो बाबुबाजेले दुःख पाए कि बरु देश त्यति बेला राम्रो थियो, कस्तो थियो म जान्दिनँ, तर अहिले कस्तो भयो हाम्रो देश? नेपाल नेपालै रहेन कि, नेपाल नेपाल नै रहँदैन, युवा युवामा रहँदैन।
म कामबाट आइपुगेँ होइन गाइज, तर मलाई आज यस्तो रिस उठायो कि होइन, मिटिङ थियो क्या आज मेरो, अनि डाटा इन्ट्री चाहिँ मेरो उसमा परेको थियो, मैले गर्नुपर्ने। अनि त्यो मिटिङमा कतिजना के अरे पार्टिसिपेट गर्छ भन्ने कुरा चाहिँ गर्छ, अनि उनीहरूको लागि त्यो के भन्छ त्यो इन्ट्री गरेको डाटाहरू प्रिन्ट गरेर रेडी गर्ने चाहिँ अर्कैको काम थियो क्या होइन। त्यो चाहिँ मभन्दा सिनियर हो, अनि अलिक कस्तो छुच्चो छुच्चो टाइपको छ क्या। अनि डाटा इन्ट्री गरेँ होइन, मैले डाटा साटा इन्ट्री गरिदिएँ, त्यत्रो 4 पेज डाटा इन्ट्री गरेँ होइन। अनि डाटा इन्ट्री गरेर अनि टक्क छोडिदिएँ। अब होइन, मेरो काम होइन नि त, म किन प्रिन्ट गर्छु त, गर्दिनँ नि त, मेरो काम चाहिँ हो, म त्यही गर्छु। अनि डाटा इन्ट्री सकाएर आधी घन्टा लगाएर डाटा इन्ट्री गरेँ, इन्ट्री गरेर सकाएर अनि त्यसले प्रिन्ट गर्यो क्या। अनि प्रिन्ट गरेर लिएर आएछ होइन। अब मिटिङ सुरु भयो। अनि मिटिङ स्टार्ट भइसकेपछि चाहिँ त्यो के भन्छ यहाँ, मैले त्यो उस नै लिएर आएको छु क्या, फेरि मिटिङको ऊ नै यही हो क्या मेरो मिटिङको यो सब आज बिहान मैले आधी घन्टा लगाएर इन्ट्री गरेको डाटाहरू हो क्या सबै। अनि यत्रो डाटा इन्ट्री गरेँ होइन। अनि त्यो मिटिङ भइरहेछ, मिटिङ बिचमै के भन्यो त्यसले मलाई थाहा छ, यहाँनिर ग्याप धेर भयो अरे क्या, यहाँनिर ग्याप देख्नु भएको छ नि, यहाँनिर यो ग्याप धेर भयो अरे। अनि यतिले के हुन्छ भनेर सोधेको त यो के अरे पेपर वेस्ट हुन्छ अरे क्या। अनि मलाई त झन् पारा तातेर आयो कि। अनि त्यस पछाडि यसो हेरेको होइन, अनि यो वान साइड मात्रै प्रिन्ट गरेछ त्यसले, फेरि यो पछाडिको साइड चाहिँ प्रिन्ट गरेको छैन। अनि मलाई त झनक्कै रिस उठिहाल्यो क्या। अनि मासला खप्नै सकिनँ। अनि यो बोथ साइड प्रिन्ट गरेको भए झन् राम्रो हुन्थ्यो होला है भनेर भनिदिएको कि। अन्त चुप लाएर बस्दो रहेछ। मासाला कस्तो हेप्छ क्या, कस्तो साइको साइको हुन्छ भने मान्छेहरू। यतिले चाहिँ गर्दाखेरि यो पेपर वेस्ट भयो अरे क्या। त्यस्तो पेपर वेस्टै गर्नु मन थिएन भने त यो डबल साइड प्रिन्ट गरेको भए त अझ यो दुइटा पेपरमा आउँथ्यो नि त होइन। यो 4 पेज छ, झनक्कै रिस उठ्ने खालको कुरा गर्छ क्या, कस्तो हेपिहाल्छ। अनि म त झनक्कै रिस उठ्यो, प्याचै भनिदिइहालेँ, यो बोथ साइड प्रिन्ट गरेको भए त अझ धेरै बस्थ्यो त भनेर भन्दै थिएँ कि। अनि चुप लाएर बस्दो रहेछ। कस्तो हेपिदिन्छ भने जापानिजहरूले। म त पारो तातेर आएर मासला त ब्ल्याङ्क कि ब्ल्याङ्क लात्तै लात्तैले हानेर हिँड्थ्यौँ जस्तो रिस उठेको थियो भने कसम। एक त नाइट ड्युटी गरेर बसेको छ यार मान्छे, रातभरि नाइट ड्युटी गरेर कस्तो निन्द्रा लागिरहेछ, त्यही माथि यार नाइट ड्युटी पनि गर्नु, अझ नाइट ड्युटी सकाएर मिटिङको डाटा इन्ट्री सिन्ट्री सबै गर्नुपर्ने आफैले गरेर राखिदिइरहेको छु, अझ के चिज गर्छ निचेर मारिदिनु जस्तो रिस उठेको थियो मलाई कसम भनेको। साइको मान्छेहरू यार, कस्तो बिहान बिहानै पारो तत्त्वहरू, अब एक दिन पुरै बिग्रिन्छ। माकुरी रिस उठ्छ मलाई, के गर्नु अब, यस्तै छ जिन्दगी, यस्तै छ साथीहरू। अर्का काम गर्नु परेपछि यस्तै हुन्छ क्या, अर्का काम गर्नु परेपछि यस्तै हुन्छ, गाली पनि खानुपर्छ, प्याच्च पुच्च भन्छ होइन, सुन्नुपर्छ। यत्रो गल्ती छ आफ्नो, यत्रो गल्ती छ भने पनि सुन्नु परिहाल्छ। उनीहरूले चाहिँ यत्रो यत्रो गल्ती गर्दा पनि केही हुँदैन, फेरि अब भन्नु पनि भएन होइन। यस्तै हो। त्यही भएर अर्का काम गर्नु चाहिँ, अर्का काम गर्नु जतिको गाह्रो चाहिँ केही पनि होइन, केही होइन। म अब 5-6 वर्ष काम गरेर अलिअलि पैसा कमाएर आफ्नै बिजनेस गर्ने हो। म आफ्नै केही गर्छु होइन, कि त म नेपाल फर्किन्छु। मलाई यो अर्का काम गर्नु भनेपछि वाक्कै भइसक्यो। थैत, हुँदैन गाइस, आफैले केही गर्नुपर्छ। यो म चाहिँ फेरि यो अरूको अन्डरमा बसेर काम गर्नै सक्दिनँ कि, प्याच्च पिच्च भनेर मन नै पर्दैन। एक त तामाङको बच्चा झनक्कै रिस उठिहाल्छ, अनि पारो तातेर आएपछि अनि फेरि त्यही हो, गाह्रो छ, गाह्रो छ गरी खान। महिनाको 1.5 लाख 2 लाख कमाइ हुन्छ होइन, तर यो अर्का गाली खाइ खाइ कमाएको चाहिँ मजै लाग्दैन क्या। त्यो स्यालेरी आउँदाखेरि पनि मजा आउँदैन क्या, यो मलाई गाली खाइ खाइ कमाएको पैसा जस्तो लाग्छ मलाई होइन। काम गरेपछि अलिक रमाइलोसँग काम गर्नु पाएँ अनि पो स्यालेरी आउँदाखेरि पनि रमाइलो हुन्छ, मजा भयो है आयो है भन्ने हुन्छ त। मलाई महिनाभरि गाली खाएको छ, मलाई स्यालेरी आउँदाखेरि के मजा आउनु, यस्तो गाह्रो हुन्छ साथीहरू, गाह्रो हुन्छ, के गर्नु अब। सबैजना अब मिहिनेत गर्नुहोस्, के गर्नु अब। सबैजनाले भनाइ खाइरहनु भएको छ, मलाई थाहा छ होइन। अर्का काम गर्ने जति सबैले बनाइ खाइन्छ, त्यही हो। अब आफूले नसकुन्जेलसम्म सहेर बस्नुपर्छ, नभए त नेपालमा भएको भए त के गर्नु र, म तेरो जागिर तैँ खा भनेर लात हानेर हिँडिन्थेँ। छ्या, खुट्टा नि गनाएछ। है त गाइस, अब यस्तै भयो आजको दिन। अब मेरो बर्बाद भयो, बर्बाद, दिन बर्बाद भयो मेरो। म त लास्ट झ्याउ लाएर आयो, म नुहाउँछु अनि सुति पो हाल्छु। गाह्रो देश। ल है त मेरो प्यारा प्यारा साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, मेरा डार्लिङहरू, मेरा डार्लाहरू, यस्तै छ मेरो चाहिँ जिन्दगी। म गाली खाँदै बसिरहेको छु अर्काको ठाउँमा। के गर्नु, झ्याली याद आउँछ घरको। याद आएर के गर्नु, याद आएर केही हुँदैन, याद आएर यो आउँदैन।
गाह्रो पो छ त, यसले रोकेर राखेको छ मलाई, नभए त म कहाँ उहिल्यै नेपाल फर्किसक्थेँ उहिले। रतन कार्कीले भन्थ्यो, म मेरो बाबाआमा नभएको भए समुद्रतिर गएर हाम फाल्थेँ होला भन्थ्यो। मेरो नि हालत त्यस्तै थियो। तर म त्यस्तो मान्छे होइन, म हार मान्ने खालको मान्छे होइन कि। म त मसँग भलै जिन्दगीमा केही नहोस् होइन, तर हार भन्ने चाहिँ म खाँदिनँ क्या कहिल्यै जिन्दगीमा। अघि बढिरहने हो, जे जे हुन्छ हुन्छ लाइफमा, कति हुन्छ, के के कुरा हुन्छ हुन्छ, कति धेरै प्रब्लम आउँछ आउँछ नि लाइफमा होइन। हार खाने होइन कि, सब बिर्सिनु पर्ने कुराहरू बिर्सिँदै जाने हो, अल्झिनै होइन, केही कुरामा अड्किने होइन क्या, अड्किने होइन। धेरै कुराहरूले अड्काउनु खोज्छ लाइफमा होइन, तर अड्किनु हुँदैन साथीहरू होइन। अघि बढ्नुपर्छ, एकोहोरो भएर अघि बढ्नुपर्छ, यताउता केही नहेरिकन सिधा बाटो हिँड्ने। सिधा हिँडिरहेको ठाउँमा कोही आएर ठोकिन्छ भने ठोक्योस्, लडोस्, मरोस्, जेसुकै होस्, तर आफ्नो बाटो हिँड्न छोड्नु हुँदैन। That's it, that's it. अब यस्तो मान्छेले ज्ञान दिएको के लिनु होला र तपाईँहरूले पनि केही छैन अब होइन। यसो मैले भोगेको कुराहरू तपाईँलाई भनेको मात्रै हो। ल है त, अब के गर्नु त, अब बाई बाई, आजको लागि यति नै भयो। तपाईँहरू पनि राम्रोसँग बस्नुहोस्, गर्मी बढेको छ, पानी सानी टन्न खानुहोस्, आफ्नो हेल्थको केयर गर्नुहोस् होइन, आफ्नो वरिपरिको सबैको केयर गर्नुहोस्, राम्रोसँग बस्नुहोस्। त्यही हो, पहिला आफू आफू चाहिँ हेल्दी रहनुपर्छ होइन। हेल्थभन्दा ठुलो कुरा केही पनि होइन। पैसा सैसा भन्ने कुराहरू आउँदै गर्छ जाँदै गर्छ होइन, तर आफ्नो हेल्थ चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो। सो आफ्नो ख्याल राख्नु सबैजनाले है, सबैजनाले आफ्नो ख्याल राख्नुहोस्, त्यही भन्न चाहन्छु। अरू त मलाई मसँग भन्नु केही पनि छैन। तपाईँहरू सबै बुझ्ने हुनुहुन्छ, तपाईँहरू सबै जान्ने हुनुहुन्छ। अचेल कसैले कसैलाई ज्ञान दिनु पर्दैन, फेरि धेरै ज्ञान दियो भने ज्ञान दिन्छस् भन्छ कि मान्छेले, त्यही भएर हो। ल तपाईँहरू मभन्दा धेरै जान्ने हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। Bye bye, sayonara,